नमस्कार, यहाँहरूलाई स्वागत छ। आज म नमोबुद्ध जाँदैछु। मसँगै आज नमोबुद्ध जाउँ है त। काठमाडौँदेखि नमोबुद्धसम्मको दूरी लगभग 42 किलोमिटर छ। म अहिले धुलिखेलमा छु। यो चोकबाट म सिन्धुली बर्दिवास रोडतर्फ लागेँ। सिधै अर्नीको हाइवे समातेर गयो भने तातोपानी, बाह्रबिसे, जिरी जाने बाटो भेटिन्छ। रमणीय ठाउँ धुलिखेल। समुद्री सतहबाट 1550 मिटरको हाइटमा रहेको धुलिखेलबाट सनराइज, सनसेट देख्न सकिन्छ। हिउँदको बेला यहाँबाट सेतो हिउँले ढाकिएको कस्तो मनै लोभ्याउने हिम श्रृङ्खलाको दृश्य देख्न सकिन्छ। यो रोडमा अलिक घुम्ती चाहिँ नि बेसी नै छ। घुम्ती नै घुम्ती पार गरेर म नमोबुद्धतर्फ लागेँ। 2 वर्ष अगाडि मैले नमोबुद्धको हाइक पनि गरेको थिएँ।
रमाइलो छ यतातिर राइड गर्न पनि, हाइक गर्न पनि।
नमोबुद्ध हाइक गर्दा म पनौतीबाट गएको थिएँ। जाँदाखेरि उकालै उकालो, फर्किँदाखेरि ओह्रालै ओह्रालो। त्यतातिर टन्नै सुन्तला खेती पनि लगाएको रहेछ। मजाले खाइयो सुन्तला पनि, कति गुलियो फ्रेस मिठो सुन्तला। यो रोड नि बिजी नै हुन्छ। पूर्वतिरबाट आउने सबै साना साना गाडीहरू पनि यतैबाट आउने गर्छ क्या अहिले। घुम्ती नै घुम्ती पार गरेर म काभ्रे भन्ज्याङ आइपुगेँ। अब नमोबुद्धतर्फ लागौँ है त। हुन त म बेला बेलामा यता आइरहन्छु, तर अहिले बाटोको अवस्था कस्तो छ थाहा छैन।
सुन्दर प्रकृति, हरियाली मन पराउनेहरू त आउनै पर्ने ठाउँ। प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो देश नेपाल, जता गए नि सुन्दर। धुलिखेलदेखि नमोबुद्ध 14 किलोमिटरको दूरीमा छ। यता आउनलाई बनेपाबाट पब्लिक बस पनि लाग्छ।
आज मेरो धुलिखेलबाट नमोबुद्ध पुग्ने र नमोबुद्धबाट पनौती हुँदै निस्किने र एक चक्कर लाउने प्लान छ। कति रमाइलो छ है यतातिर, सुन्दर हरियाली, सुनसान बाटो चाहिँ नि मेन्टेनेन्स गर्ने बेला भएछ यतातिर।
त्यति बिजी रहेनछ रोड त, खाली नै छ। सबैजना घरमै आराम गरेर बसिराख्नु भएको जस्तो छ। रमाइलो हुन्छ यस्तो गाउँतिर यात्रा गर्नु, कहिलेकाहीँ गर्नुपर्छ, मन प्रफुल्लित हुन्छ।
मान्छेहरू त यता पो रहेछ त, भोज चलिरहेको जस्तो छ। त्यत्रो यात्रा गरेर बल्ल देख्न पाएको मान्छेको हुल। सबैजना यतै व्यस्त रहेछन् क्यारे। गेट राखिएको रहेछ यहाँनिर। नमोबुद्ध नगरपालिका आइपुग्यो। नमोबुद्ध बौद्ध धर्मावलम्बीहरूको एक महत्त्वपूर्ण तीर्थस्थल हो।
विभिन्न सूत्रका अनुसार आजभन्दा करिब 6000 वर्ष पहिले राजा महारथ नाम गरेका राजाले राज्य गर्थे। उनका 3 भाइ छोराहरूमध्ये सबैभन्दा कान्छो राजकुमार महासत्व थिए। जेठा र माइला राजकाजमा एवं युद्धकलामा निपुण रहेका र कान्छा छोरा सुशील, दयालु र सहनशील स्वभावका थिए। एक दिन राजकुमारहरू जङ्गलमा घुम्न गएका थिए। त्यहाँ उनीहरूले एकदमै भोकाएको बघिनी र उनका 5वटा डमरूहरू देखे। बघिनी अचेत रूपमा सुतिरहेको थियो। राजकुमारहरू घर फर्के, तर राजकुमार महासत्वलाई त्यो बघिनीको दया लाग्यो। बघिनी भएको ठाउँमा फर्केर आएर राजकुमार महासत्वले त्यस बघिनीलाई आफ्नो मासु काटेर खुवाएको इतिहास रहेको छ। त्यसै ठाउँमा यो स्तूपा बनिएको हो। साथै उक्त राजकुमार नै पछि गएर गौतम बुद्ध बनेको र 5वटा बघिनीका बच्चाहरू शिष्य भएको साथै तिनै राजकुमारको नामबाट नमोबुद्धको नाम पनि रहेको भनिन्छ।
कति राम्रो हो यहाँनिर। Main shrine hall and office. भित्र क्यामेरा लान पाउँछ कि पाउँदैन? ल, ओके। ऊ यताको गाउँ कुन हो गुरु?
यतिन्जेल मेरो भिडियो हेर्नुभयो, यहाँहरूलाई धन्यवाद। सब्सक्राइब गर्न नभुल्नुहोला है त।